ओम शान्ति। गुड मर्निङ। बाप दादाका प्यारा प्यारा दृढता सम्पन्न बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल भदौ 15 गते शनिबार, तदनुसार 31 अगस्त 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, यादको साथसाथै पढाइमा पनि पुरा ध्यान दिनु छ। यादद्वारा नै पावन बन्छौ र पढाइबाट विश्वको मालिक बन्छौ। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, छात्रवृत्ति लिनको लागि कुन चाहिँ पुरुषार्थ आवश्यक छ? उत्तरमा बाबा भन्नुहुन्छ, छात्रवृत्ति लिनु छ भने सबै चिजहरूबाट ममत्व निकालिदेऊ। धन, बच्चा, घर आदि केही पनि याद नआओस्, शिव बाबा नै याद होस्। पुरा स्वाहा, तब उच्च पदको प्राप्ति हुन्छ। बुद्धिमा यो नशा हुनुपर्छ, हामीले कति ठुलो परीक्षा पास गर्छौँ, हाम्रो पढाइ कति ठुलो छ र पढाउनेवाला स्वयं दुःखहर्ता सुखकर्ता बाबा हुनुहुन्छ। उहाँ परम प्रिय बाबाले हामीलाई पढाइरहनु भएको छ। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफ्नो दिमागलाई चुस्त बनाउनको लागि दिनहुँ ज्ञान अमृतको डोज चढाउनु छ। यादको साथसाथै पढाइमा पनि पुरा पुरा ध्यान अवश्य दिनु छ, किनकि पढाइबाट नै उच्च पद प्राप्त हुन्छ। नम्बर 2, हामी उच्चभन्दा उच्च कुलका हौँ। स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ। यसै नशामा रहनु छ। ज्ञान धारण गरेर ईश्वरीय सेवामा लाग्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सन्तुष्टताको विशेषताद्वारा हर कडा परीक्षामा पनि सफल हुने दृढता सम्पन्न भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सन्तुष्टता ब्राह्मणहरूको विशेष लक्षण हो। जुन पाठ मिलेको छ त्यसमा सन्तुष्ट रहनु नै अगाडि बढ्नु हो। कुनै कुरा तलमाथि भए पनि, कसैले अपमान गरे पनि, तर दाताको बच्चा कहिल्यै कुनै कुरामा असन्तुष्ट हुन सक्दैन। ऊ स्वयंसँग पनि सन्तुष्ट र अरूसँग पनि सन्तुष्ट हुन्छ। यसको लागि दृढता सम्पन्न सङ्कल्प गर कि जतिसुकै कडा परीक्षा आओस् तर मलाई सन्तुष्ट रहनु नै छ, तब सफल भइरहनेछौ। स्लोगनमा बाबा भन्नुहुन्छ, प्रसन्न चित्त ऊ हो जसको दिलमा सदैव खुसीको सूर्य उदय भइरहन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म दृढता सम्पन्न आत्मा हुँ। म दृढता सम्पन्न आत्मा हुँ। ओम शान्ति।